कहिलेकाहीँ हाम्रा भाइ बहिनीहरू बिचरा काहीँ गाडी घोडामा हिँड्दा यसो मन्दिरहरू देख्यो भने यसो यसो गर्दै हुन्छ। एक हातले नमस्कार गर्न हुँदैन, कानमा फुल राख्न हुँदैन। यहाँ कसैले फुल भगवानलाई चढाएको कसैले दिएको यहाँ कानमा घुसार्नु भएको हुन्छ, होइन, त्यो माथि टोपीमा लाउने हो, माथि शिरमा राख्ने हो पुष्प भने। कानमा त दसैँका जमरा राख्नु हुन्छ, लामा जमरा लगाएर टीका लगाएर हिँड्नु। अनि जो जनै लगाएका छौँ कटी सूत्रभन्दा कम्मरदेखि मुनि यहाँ तल गएर लामो भएको छ भने त्यसलाई यसो दोबार्नु पर्दछ, गाँठो बनाउनु, सुर्कानु बनाउनु पर्दछ, छोटो जनै लाउनु पर्दछ। यो तर्जनी औँलोले दाँत मोल्नु हुँदैन। कहिलेकाहीँ भरभरमा औँलाले पनि दाँत मोलिन्छ, तर तर्जनी औँलो भनेको यो तर्जनी औँलाले दाँत मोल्नु हुँदैन। मोल्नै पर्यो भने बिचकोले मोल्न पाइयो, यो पनि सिस्टम छ। एक हस्त प्रणामेन रौरवै नरकं व्रजेत्। एक हातले नमस्कार गर्नु हुँदैन, एक यसो गरेर शिर झुकाउनुपर्छ बरु, तर एक हातले यसो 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 गरेर हाम्रा देवी देवताहरूलाई गरेर हिँड्नु हुँदैन। थाहा नपाइन्जेल गरून् बिचराहरूले, थाहा पाए पछाडि चाहिँ एक हातले नमस्कार गर्ने बानी गर्नु।